अर्को देशमा गएपछि लाइक यसको भ्यालु बुझिन्छ क्या। हामी अहिले नेपालमा छौँ, सो यसको भ्यालु थाहा छैन। अब प्याकिङ हुँदैछ है। Thank you so much हाम्रो दुईजनै दिदीलाई है, गिबिना दिदी र उर्मिला दिदीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेलो नमस्ते झोले, सबैजना आरामै हुनुहुन्छ होला अनि म पनि आरामै छु। सो फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगको साथ। आजको ब्लग चाहिँ के को बारेमा बन्छ, सो तपाईँहरूले हाइलाइट हेर्नुभयो होला है। देख्न सक्नुहुन्छ साथीहरू, यो सामान हो, अचार प्याकिङ भएर सब गरेर अब चाहिँ हामी यो चाहिँ सामान पठाउँदैछ हाम्रो गिबिना दिदी अनि उर्मिला दिदीलाई पठाउँदैछौँ। सो भोलिको फ्लाइट छ, दिनभरि प्याक गर्दा गर्दै नसकेर बल्ल बल्ल सकियो साथीहरू है। हिजो नै भ्याइएको थिएन अनि यहाँ हतार हतार जाँदैछौँ है। सो सामान 20 केजीको छ, 10 केजी उर्मिला दिदीको, 10 केजी गिबिना दिदीको छ, टोटल गरेर 20 केजी छ। अनि यहाँनिर चाहिँ हामीले फेरि गिफ्टहरू पनि हालिदिएको छौँ दिदीहरूलाई है। घिउ अनि लाइक अब घिउ त अब जे होस् अर्डर गऱ्यो भने भोलिको दिनमा चाहिँ हुन्छ होइन। दिदीहरूलाई चाहिँ टेस्ट गर्नलाई यो घिउ पनि भयो। अनि हाम्रो मम्मीले गाउँमा बनाएको घिउ हो। सो पछि पछि चाहिँ यो घिउको पनि हामी सुरु गर्ने भनेको छौँ। घन्टा चाहिँ स्पेसल गिफ्ट छ दिदीहरूको लागि है, त्यो चाहिँ हामीले किनेको छैनौँ, अब गएर किनेर अनि हालिदिने हो है। सो त्यही नै हो साथीहरू, अब हामी जाँदैछौँ टक्क लाएर सामान छोड्न है। अहिले चाहिँ हामी महेन्द्र पुल आइसकेको छौँ अनि हामी चाहिँ दिदीहरूको लागि सानो गिफ्ट होइन, हामी दाजुभाइको तर्फबाट दसैँको लागि। अनि जस घिउ चाहिँ हामीले प्याक गरिसक्यौँ अनि त्यो सानो गिफ्ट चाहिँ हामीले यता पसलबाट लाने भनेर अनि यो अस्ति नै सोचिरहेको थियौँ। सो दुईजना दिदीलाई चाहिँ पसलमा गएर अनि हामी चाहिँ किनिदिनेछौँ साथीहरू। त्यस्तो ठुलो त छैन, सानै हो, तर एकदम स्पेसल छ होइन। त्यो नहुने भने केही कुरा पनि सम्भव छैन। सो त्यही हो स्पेसल होइन, अब केही दिन सकिँदैन। अनि त्यही भएर हामी किन्न जाँदैछौँ है। ल साथीहरू, पसलमा छौँ हामी चाहिँ यहाँ टक्क दाइले चाहिँ ऱ्याप गरिदिँदै हुनुहुन्छ है। सो गिफ्ट चाहिँ अहिले नदेखाऊँ, दिदीहरूले देखाउनुहुन्छ। तर यो झन्डा चाहिँ हामीले दिँदैछौँ, देखाए तपाईँहरूलाई है। अब कतिको प्यारो हुन्छ होइन आफ्नो देश, अरूको देशमा गएपछि त्यो त अब दिदीहरूलाई थाहा छ नि त, तपाईँहरूलाई पनि थाहा छ विदेशमा हुनेहरूलाई होइन। सो त्यो भएर चाहिँ अनि यो हाम्रो झन्डा दुईजना दिदीलाई चाहिँ एक कुन्टा राखिदिएको छौँ हामीले झन्डा। अनि यहाँभित्रको त्यो प्याकिङ चाहिँ हामी देखाउँदैनौँ, दिदीहरूले यदि देखाउनु भयो भने भिडियोहरूमा सो तपाईँहरूले देख्नुहुनेछ है। तर स्पेसल नै छ होइन, सानो चाहिँ अर्को देशमा गएपछि लाइक यसको भ्यालु बुझिन्छ क्या। हामी अहिले नेपालमा छौँ, सो यसको भ्यालु थाहा छैन। त्यो भएर चाहिँ जो नेपालभन्दा बाहिर छ नि, सो त्यसलाई मात्र थाहा हुन्छ यसको भ्यालु कति हुन्छ भन्ने कुरा। त्यही भएर चाहिँ यो हामीले चाहिँ छोडिदिँदैछौँ दिदीहरूलाई दुईवटा। सो हेरौँ है त, यहाँ प्याकिङ हुँदैछ। साथीहरू, हाम्रो चाहिँ यहाँ गिफ्ट यस्तो भइसक्यो है, सानो गिफ्टहरू स्पेसल छ। ल साथीहरू, हामी चाहिँ सामान किनिसक्यौँ, अब चाहिँ कुरियरमा जानुपर्ने हुन्छ है। सो हाम्रो सामानहरू यहाँ यसरी बसिरहेको छन्। अब चाहिँ हामी छोड्न जाँदैछौँ कोरियातर्फ है। जिन्जी भनेर कुट्दाखेरि मलाई आज त कोहीले पनि बेचेर हिँडेछ। हिजो हामीलाई लहट्नु लहते गरे नगद परेर चाट्टु नै गयो। सो हेरौँ न, आज त छैन, कोहीले पनि बेचेर हेरेर हिँड्छ। ए बेचे त है, किन नबेच्ने हो? आज यो डेलिभरी पुऱ्याएपछि त हामीलाई कति शान्ति मिल्छ होला है। डेन्जर प्रेसर हुने साथीहरू। के गर्दैछ त्यो सब हेर्नुहुन्छ कि। ल हिजो हामी बसेको यहीँ हो कि, त्यहीँ बसेको थिएँ म, हो त्यहीँ हो बसेको। आज त छैन हामी है त साथीहरू। ए बजार त एकदम भिड छ। साथीहरू आइयो है त हामी कुरियरमा। प्याकिङ भयो हाम्रो।
12 केजी हुने भयो।
साथीहरू हेर्न सक्नुहुन्छ, उर्मिला दिदीको प्याकिङ भइसक्यो युकेको लागि है, 12 केजीको ट्याक्क। ल राम्रोसँग जाँदैछ अब हाम्रो। ल साथीहरू, हाम्रो गिबिना दिदीको चाहिँ अब प्याकिङ हुँदैछ है त। 10 केजी घिउसँग 11 केजी भएको छ है। अनि यहाँ उनी छ गिफ्ट दै गिफ्ट बच्चा होला है।
अलराइट साथीहरू, मेरो हातमा देख्न सक्नुहुन्छ यो चाहिँ युके जाने सामान हो। अनि कार्गो कुरियरमा चाहिँ म आइसकेको छु। सो प्याकिङहरू सबै भइसकेर हाम्रो दिदी गिबिना दिदी अनि सुबिना दिदीको लागि चाहिँ सामान जाँदैछ। हाम्रो 20 केजीको अचारहरू जाँदैछ। सो एकदम खत्रै प्याक भइरह, उचाल्ने मलाई धौधौ भयो, अझ एउटा चाहिँ भित्रै छ। Thank you so much हाम्रो दुईजनै दिदीलाई है, गिबिना दिदी र उर्मिला दिदीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले अर्डर गरिदिनु भयो है, अनि thank you so much भाइहरूले गरेको कामलाई सपोर्ट गरिदिइराख्नु भएको छ, यसरी नै गरिदिनु होला आगामी दिनमा पनि है। अनि तपाईँहरूलाई सानो सानो यहाँनिर चाहिँ गिफ्ट अनि आफ्नो देशको एकन्त झन्डा अनि त्यही हो घिउ पनि राखिदिएको छौँ। सो भोलिको दिनमा तपाईँहरूले घिउ पनि अर्डर गर्न सक्नुहुन्छ। त्यही हो साथीहरू, अनि thank you so much हाम्रो दिदीहरूलाई। सो यसमा चाहिँ अचारहरू छ दिदी, अचार चाहिँ तपाईँहरूले खाने बेला एकदमै हल्लाएर सेक गरेर खानु होला भन्न चाहन्छु। अनि त्यही हो, अरू त केही भन्नु होइन, भाइहरूले यसरी नै सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूले चाहिँ प्लिज म रिक्वेस्ट गर्छु एकुन्ता भिडियो बनाएर चाहिँ पोस्ट गरिदिनु होला है, खोलेर अनि टेस्ट गरेर नि एउटा जेन्युन रिभ्यू दिनु होला भाइहरूलाई होइन, के छ कस्तो छ एउटा सजेसन दिनु होला भन्न चाहन्छौँ दिदीहरूलाई। So thank you so much सबैजनालाई। अनि हाम्रो दिदीहरूले आफ्नो केयर गर्नु होला। सो विदेशमा हुनुहुन्छ है, अब हामी त नेपालमा आरामले बस्न सक्छौँ, तपाईँहरू विदेशमा हुनुहुन्छ, सो त्यही भएर केयर गर्नु होला। ल साथीहरू, हामी चाहिँ सामान छोडेर अब फेरि डेलिभरी गर्नु छ। हाम्रो यता छिन्डाडाको छ डेलिभरी, अनि एकजना यता मियापाटनको छ। सो त्यो छोडेर अनि बल्ल घर जान्छौँ है। अँध्यारो भइसक्यो हेर्नु। ल है त, अब चाहिँ हामी निक्लिन लाग्यो। सो हेरौँ कस्तो हुन्छ। अब अँध्यारो पनि भयो, कसो हामी घर पुगेछौँ। ल ल हस्। बिचरा दिदीले तपाईँ तिम्रो खाना अचार आएपछि खाना खाने हो भन्नुहुन्छ।
के भन्छ र कता दाइ कुन त?
छिन्डाडा अलि तल अरे कि त्यो फेवा के छ अरे, कटा हुनुहुन्छ है। फेवा टोल के लेख्यो अरे, नमुना मार्ग भनेपछि यो होइन होला, अलि अगाडि हो कि नमुना मार्गमा आयौँ हामी चाहिँ अहिले। ए नमस्ते।
दिदी
ल त्यो अचार खाइ झिक्देऊ त। यहाँ रहेछ, हामी त माथि खोज्दै।
भित्र दिदी अघि नै हो भनेको है, हामी त
त्यो त त्यो युकेको सामान पठाउनु थियो, ढिलो भयो कि प्याकिङ गर्दा गर्दै, त्यो भएर अलिक ढिलो भयो।
दियो त म
हाम्रो सुलोचना दिदीको होइन, ए सूचना दिदीको चाहिँ ल दिदीलाई दियौँ र राम्रोसँग।
सूचना, दिदीको नाम सूचना छ है।
सूचना, म सूचनाको दिदी।
ए हस् दिदी हुनुहुन्छ।
ए सूचनाको दिदी हुनुहुन्छ
हजुर।
ए
सूचना।
सूचना आज गाउँ छौ, आज आउने भनेको, अनि फेरि मम्मी बिरामी हुनु भएर मम्मी आउनुभयो।
हजुर हजुर, ए ए हजुर दिदी। ए अँ हल्लाएर नि मजाले खानु होला दिदी है।
अनि दिदी यो खाँदा चाहिँ मजाले अनि एउटा मिल्छ भने चाहिँ अब
हल्लाउनु पर्छ।
एकदम त्यो सेक गरेर खायो भने मसलाहरू तल हुन्छ, त्यो भएर चाहिँ अलि माथि माथि हुन्छ कि, त्यसरी त्यसाउन हल्लाएर खायो भने मसलाहरू मिक्स हुन्छ अनि बल्ल मिठो हुन्छ दिदी।
भिडियोहरू अनि मिल्छ भने बरु भिडियो यसो के दिदी चाहिँ त वाट्सएपमा हुनुहुन्छ,
अँ खाएर कस्तो हुन्छ टेस्ट उ गरिदिनु भन्नु न।
यसो भिडियो बनाएर है। हुन्छ हस् दिदी, ल धन्यवाद, अर्डर गर्दै गर्नु होला।
हस् हुन्छ दिदी, ल राम्रोसँग जानु होला दिदी, ल ल हस्।
हस्।
ल दिदी गयौँ त नि है, ल यहीँ रहेछ। ल thank you so much दिदी, ल गयौँ। ल साथीहरू हामी चाहिँ गयौँ अब है। सो दिदीलाई अर्डर पुऱ्याइदिएर अनि अब चाहिँ हामी फेरि बिचरा त्यो दिदीले त मियापाटनको दिदीले चाहिँ खानै खाएन भाइ, तिम्रो अचार आएपछि खानु भनेको कतिखेर हो भन्नुहुन्छ बिचरा है। हामी दिनभरि आज बिजी भयो साथीहरू, त्यो भएर अलि लेटै भयो कि। अनि अब चाहिँ हामी डाइरेक्ट मियापाटन दिदीकोमा जान्छौँ, त्यसपछि चाहिँ अनि घरतर्फ जान्छौँ है त। So let's go. साथीहरू हामी चाहिँ आयौँ। दिदीले स्ट्यान्ड नम्बर 8 भन्नुहुन्थ्यो, 8F भनेको कि 8B भने जस्तो लाग्थ्यो दिदी यार। हेलो दिदी,
हजुर हजुर।
स्टेट नम्बर 8F भन्नुभएको कि B भन्नुभएको अरे?
जी जी जी।
B
अँ जी जी।
8FB। हामी यही उमा छौँ गरे त्यो छ त, त्यो चौतारादेखि अलिक तलतिर।
अँ अनि बी नम्बर
जी कि एफ? एफ ढलान गरेको त यहाँ एफ लेखेको त दिदी।
होइन,
ए भनेपछि अलिक तलतिर रहेछ। ल दिदी,
एफ पछि डी आउँछ है।
अँ अलिक तलतिरको रहेछ। ल दिदी ल आयौँ,
हजुर।
जाम तलतिर रहेछ।
कति गर्नु
ए पछि जी आउँछ अरे भन्नुहुन्छ दिदी, जीकोदेखि भित्र अरे। दिदी जी आउँछ अरे भन्नुहुन्छ, जी नै आउँछ दिदी, जी नै आउँछ। स्ट्रिट नम्बर 8 को जी भनेपछि यतै हो। ल हामी आइयो यता साथीहरू अर्डर पुऱ्याउनुलाई। खै कहाँ हुनुहुन्छ?
हो?
हुनुहुन्न त, अलिक तलै हो कि? हाम्रो चान्स नै सकिसक्यो यार।
है,
ए यहाँ त लास्टै रहेछ नि है। म त यहाँ आज जस्तो लाग्यो यार, कहिले हो?
त बाटो छैन।
ए माथि हो, लास्टमै रहेछ दिदी है। हजुर यहीबाट जान्छौँ अब हामी। हो माथि हो हामी जाने। ए हस् हुन्छ दिदी हुन्छ। ल यहाँ भाइहरू लिन आएको छन्। ए दिदी उहाँ हुनुहुन्छ।
लिनु
ल दिदी धन्यवाद है। हुन्छ खानु अनि कस्तो हुन्छ फोन गरेर भन्नु न। हुन्छ दिदी।
अब त चिन्यौँ।
यहीँ रहेछ अब त मिठो भयो भने बोलाउनु भने आइहाल्छ। ल ल दिदी गयौँ है त। ल ल साथीहरू हामी चाहिँ अब दिदीलाई छोडेर अनि हिँडिहाल्यौँ है। दिदीले चाहिँ टेस्ट गर्नको लागि 200 ग्राम अर्डर गर्नुभएको थियो। सो उहाँलाई दिएर अब चाहिँ हामी घरतर्फ लाग्छौँ। अनि त्यो साथीहरू आज चाहिँ हाम्रो युके र युकेको लागि चाहिँ गयो सामान है। अनि एकदमै खुसी छौँ हामी चाहिँ है। सो अब झनै अर्डर आउन सक्छ हामीलाई है। दुईवटा दिदीको क्रेज एकदमै छ नि त, हाम्रो उर्मिला दिदी र हाम्रो गिविना दिदीको। सो उहाँ दुईजनाले अब भिडियो बनाइदिनु भने त झनै हाम्रो त अर्डर त बनाइ नसक्नुहुन्छ साथीहरू है। त्यही भएर अनि भाउजू बहिनी म भाइ भएर अझै हाम्रो कामलाई अझै अगाडि बढाउनेछौँ। सो तपाईँहरूको साथ सपोर्ट चाहिँ हुन पऱ्यो है। सो त्यही नै हो। अनि हाम्रो सामान चाहिँ जोस् राम्रोसँग गओस् भन्दै अनि दिदीहरूले पुगेपछि भिडियो बनाइदिनुहुन्छ अवश्य पनि, मलाई थाहा छ है। त्यो भन्दै अब हामी तपाईँदेखि छुट्न चाहन्छौँ।
पोलेको खाने
पोलेको जाम न त एकचोटि भन्दै छुट्न चाहन्छौँ भनेको फेरि यसले फेरि के पोलेको के खाने भन्छ। अब
अनि घरै लगेर खाने।
भयो जाम भयो, के पोलेर खाने होइन, घरमै पोलेर खाने हो नि, किन वेस्ट गर्नु पऱ्यो, मासु लिएर जाने खाने। ल त्यो साथीहरू thank you so much for watching. And जो जो नयाँ हुन्छ please do subscribe my channel. आजको भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छौँ। See you next vlog. Bye bye, love you all, good night.